तानम। हेलो। केरा चाहिँ आज पकाएर यसलाई नेचुरल तरिकाले घरमै फलेको अर्ग्यानिक केरा। कति हात भयो? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 हात छ आमा। यसमा नुन पानी बनाउनु भएको छ आमाले। अनि यो नुन पानी लगाउने हो यसमा। पाइन्छ नि आमा, पाउनु त नुन पानी लगायो भने?
पाइन्छ नि।
Hello everyone, welcome to back new vlog. अहिले चाहिँ दिउँसोको 12 बजिसक्यो। अनि 12 बजीसम्म खानै खाएको छैनौँ हामीले। आमा अम्ली जानुभएको थियो, अनि निर्मला ग्वाला गएको छिन्। अनि मैले कागतीको बोटहरूको झारसार फालेँ। अनि आमा चाहिँ आइसक्नु भएको छ। अनि केरा काट्ने कुरो थियो हाम्रो। आमा, जाऊँ त केरा काटौँ। घाम भइहाल्यो नि। पङ्खामा नबसेर हुँदै हुन्न। लास्टै गर्मी छ, गर्मी पनि, ओहो। अनि यो टिनको घरमा फेरि लास्टै उम्सो हुने क्या। अनि फेरि पानी राति पर्यो, अहिले त परेको छैन। पर्छ कति बेला फेरि। खुर्पा कता आउँछ? अनि हाम्रो केराको बोटहरू छ घरमै फेरि, अनि किन्नु पर्दैन। अस्ति हामीले 200 रुपियाँ दर्जन केरा किन्यौँ काठमाडौँबाट आउने बेला।
क्या?
त्यो बाटोमा नास्ता खाने ठाउँमा मैले नास्ता खाने भयो नि। अनि निर्मलाले के खान्छौ भने केही खान्न पनि लागेन। अनि मैले पनि केही खाएन फेरि। अनि केरा किन्यो 200 रुपियाँ दर्जन। अनि केरा किनेपछि निर्मलाले पनि खाल्दैन भनेर केरा किनेर अनि 200 रुपियाँ दर्जन बजारमा बाटोमा थियो क्या, मुगलिङतिर कता कतातिर। अनि हाम्रो चाहिँ त्यहाँ पारी छ, कसरी जान्छ त त्यहाँ काट्न? हजुर? खै त क्या यो पाइपमा। म आउँछु उताबाट है। आमाले त्यहाँबाट काट्दै हुनुहुन्छ केरा। यही हो नि छिप्प्याहरू छन् र? यो छिप्प्या मान्थ्यो, ऊ त्यहाँ पनि छ एउटा, त्यो पनि छिप्प्या छ। यतापट्टि काटेपछि त्यो च्वाइँ गरेर लप्किन्छ क्या आमा। यतापट्टि काट्नुभयो भने, जतापट्टि लप्काउने त्यतैपट्टि काट्ने हो भने मजाले चुइँ गरेर आउँछ क्या। तानम। हेलो। पाइपमा लागेन नि? धन्नै मोबाइल पनि ढल्यो अहिले। मोबाइलमै लाएर केरा उसले। अनि ठ्याक्कै त्यहाँ माथिबाट काटेर मलाई पुऱ्याइदिनु, म पुग्छु। पुगिन्छ त। ओहो। ठुलै छ। यो छिप्प्या जस्तो लाग्छ, योभन्दा त्यो छिप्प्या लाग्छ मलाई अहिले त पारीको। ए, पकाइदिनु, केही हुन्न। आउनु आमा, लोट्नुलाई हात तान्नुपर्छ। आउनु। ल, केरा चाहिँ आज पकाएर यसलाई नेचुरल तरिकाले घरमै फलेको अर्ग्यानिक केरा। अनि पकाउने पनि हामीले विषादी युज गर्दैन। पकाउने पनि अहिले नुन लगाएर अनि कपडाले मोगर मागर पारिदिने हो भने मजाले पाकिहाल्छ। योभन्दा त त्यो छिप्प्या थियो कि हो क्या? यो
पछि पठाऊ नि।
पछि पछि पसा? त्यसो भए यही छिप्प्या होला। मैले हिजो त यही छिप्प्या जस्तो लागिरहेको थियो।
पछि पठाऊ।
ए, त्यो कहाँनिर गराउनु त?
सुत्नु कतै भइछैन।
घाममै राखिदिनु त होला र। यता गरौँ न त, आउनु त।
चोक सुकाउँछ त। छैन, त्यो तारो सुत्लो।
सित्लो नभने घाममा सुकाइदिनु त होला र, आउनु। उफ। तान्नुहुन्छ कि म तानौँ?
त यसोमा।
सक्नुहुन्छ तान्न? तान्नु त, नत्र यहाँ आउनु मोबाइल समात्नु, म तान्छु। खसी काटे जस्तो भयो त। लोट्नु होला। पाइजाला पाक्नु त।
पाइन्छ क्या।
जति खायो नि केरा। ल खाली भयो, फालिदिउँ चिरा भाइ। यता नै फालिदिउँ न ल।
खुर्पाले।
पसिना, उनीहरूलाई चिटिक्क पारिन्छ अब यस्तो काटेर। कति हात भयो? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 हात छ आमा।
अन्त बेच्ने कि खाने सबै?
खाने हो, अब बेच्ने होइन। अब बुहारीलाई फलफुल खाने भन्थ्यो डाक्टरले, अब कहाँबाट ल्याउने किनेर खुवाउने फलफुल? खान्छ नभए यही। अब स्याउ, अङ्गुर, केरा, फलफुलहरू किनेर खानु, भात धेरै नखानु भन्थ्यो। अब गाउँघरमा किन्ने भन्दा नि गाउँघरकै अब घरमै फल्या अर्ग्यानिक।
अब यो सुक्छ एकछिन।
किन सुकाइन्छ आमा?
यस्तो सुकाउन लागि। चोप लाग्छ।
अनि चोपको लागि अब यो सुकाएर एकछिन। अनि यसबाट निस्किएर आएको हातमा लागेको मेरो चोप। अनि यो चोपहरू सुक्यो भने चाहिँ यसलाई नुनमा पकाउने आमा? नुन हालेर, नुन पानीमा मोगलेर अनि यो केराहरूमा जताकतै लगाइदिएर त्यसरी पकाउँछन्। यसमा नुन पानी बनाउनु भएको छ आमाले। अनि यो नुन पानी लगाउने हो यसमा। पाइन्छ नि आमा, पाउनु त नुन पानी लगायो भने?
पाइन्छ नि।
यसमा हाल्ने हो? हामीले कुनै औषधि युज नगरेर अनि नुन पानी लगाएर अनि यस्तो बोरामा हालिदियो भने चाहिँ कति दिन लाग्ला आमा यसलाई पाक्ने?
लाग्छ 3 दिन, 3 दिन 4 दिन।
3-4 दिनमा पाइन्छ। गर्मी दिन छ, गर्मी छ। हामीले त्यो टुप्पातिरकोलाई मात्रै नुन पानी लगायौँ। अनि जो फेदतिर हुन्छ, अलि ठुल्ठुलो छिप्पिएको दाना हुन्छ, अनि त्यसलाई चाहिँ हामीले अर्को बोरामा राख्ला छौँ। अनि किनकि यो नुन पानी लगाएको अलि छिटै पाक्छ। अनि त्यो नुन पानी लगाइएन त्यत्तिकै, त्यो त्यत्तिकै केही नलगाएर यत्तिकै राख्यो भने चाहिँ अनि अलि ढिलो पाक्छ, अनि त्यो अलि पछाडि खाने हुन्छ नि त। त्यो भएर पनि हामीले दुईवटा बोरामा राख्दैछौँ। तिनीहरू फेरि के यहाँ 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 गरिरहेको छ? हाँ? त्यो भएर नि दुईवटा बोरामा राख्दैछौँ। भन।
ठिकै छ।
बुझ्यौ अहिले दुईवटा बोरामा किन राखेर चाहिँ?
त्यो बुझेकै छैन, आज बुझ्यौ भन्नुहुन्छ आमाले।
नुने पानी लगाएको छिटै पाक्छ, सबै लगाइदिनु भने एकैचोटि धोकाइसक्नुहुन्छ। तिनी छिटै पाक्छ भने छिटै खाने हुन्छ, यिनी ढिलो पाक्छ भने ढिलोसम्म खाने हुन्छ क्या।
त्यसमा लगाएर? ए।
बुझ्यौ?
मैले थाहा थिएन, बुझेँ मैले भर्खरै।
ओहो।
हात बाँधेन त्यसले।
त्यसैलाई दुईवटा बनाए हुन्छ।
फेरि एउटा विचार हो।
फेरि एउटा विचार बन्नु मिल्छ?
अनि यसलाई बाँध नि त।
खाने म भइहाल्छु, बाँध्नु नि पऱ्यो नि।
हजुर, खाने म भएछु भन्छ।
अनि मलाई भनेर पो पकाउनु हो।
तिमीलाई भनेर राख, अब कता राख्ने हो?
माथि राख।
ओहो, त्यति राख्दै।
जाऊ। आफ्नो कुरा त राख्ने होइन भन्ने नि।
केही नराख्ने गरेको तपाईँ त।
केरा खाने बेला पनि राख्ने नि उतार है, भित्र माथि गएर खाने।
माथि गएर खान्छु म।
त्यो खाने बेला त त्यही हो, बोरा थुप्री।
धौने चाहिँ राख्ने, केरा राख्ने।
केरा पकाउन हालियो साथीहरू। अबको 3-4 दिनमा केरा पाक्छ, पाकेर रेडी हुन्छ। अनि घरमै आफ्नै बारीमा फलेको केरा खान पाइने भयो, अर्ग्यानिक केरा। र भ्लग आजलाई यति नै साथीहरू। भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। भेटौँला नेक्स्ट भ्लगमा। Bye bye.